भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीले उच्चस्तरीय भेटवार्ता गर्दै करिब एक दर्जन विषयमा सम्झौताको गृहकार्य। चैत तेस्रो साताबाट स्थानीय तह निर्वाचन केन्द्रित मतदाता शिक्षा कार्यक्रम सुरु गर्ने निर्वाचन आयोगको तयारी। युक्रेनमा स्वास्थ्य संस्थाहरूमा रुसको आक्रमण बढ्दै गएको विश्व स्वास्थ्य संगठनको भनाई। र दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालद्वारा पपुवा न्युगिनी सामु 279 रनको लक्ष्य पेश, दिपेन्द्र सिंह ऐरीको शतकीय योगदान। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाल भ्रमणमा रहेका चीनका विदेश मन्त्री वाङ यीले आज उच्चस्तरीय भेटवार्ता गर्दै हुनुहुन्छ। मन्त्री वाङले प्रधानमन्त्री शेरबहादुर देउवासँग अपराह्न 6:30 बजे शिष्टाचार भेट गर्ने कार्यक्रम छ। 3 दिने औपचारिक भ्रमणका लागि हिजो काठमाडौँ आएका वाङले आफ्ना समकक्षी डाक्टर नारायण खड्कासँग भेटवार्ता गर्दै हुनुहुन्छ। सिंहदरबारमा हुने भेटवार्तामा नेपाल र चीनबीच विभिन्न सम्झौता पत्रमा हस्ताक्षर हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालय स्रोतका अनुसार दुई मुलुकबीच 10 देखि 12वटा विषयमा सहकार्य गर्ने टुङ्गो लागेको छ। नेपालले सन् 2017मा गरेको Belt and Road Initiative BRI सम्झौता कार्यान्वयन अघि नबढ्ने सम्भावना देखिएको छ। बीआरआईमा अनुदानको अपेक्षा गरेको नेपालले ऋण लिएर परियोजना तत्काल अघि नबढाउने सन्देश पनि दिएको छ। बीआरआई सम्झौताको ऋण परियोजनामा सहमति नभए पनि चीनबाट वर्षेनी प्राप्त हुने अनुदान सहयोग भने थप्ने विषयमा आज समझदारी हुन सक्ने परराष्ट्र मन्त्रालय स्रोतले बताएको छ। यस्तै केरुङ काठमाडौँ रेलको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौताको तयारी भएको छ। स्वदेश फर्किनु अघि विदेश मन्त्री वाङले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भोलि शिष्टाचार भेट गर्नुहुनेछ। राष्ट्रपति भण्डारीसँगको भेटपछि एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पनि विदेश मन्त्री वाङले भोलि नै भेट्ने कार्यक्रम छ।
निर्वाचन आयोगले चैत तेस्रो साताबाट स्थानीय तह निर्वाचन केन्द्रित मतदाता शिक्षा कार्यक्रम सुरु गर्ने भएको छ। रेडियो, टेलिभिजन, अनलाइन तथा सचेतनामूलक गीत मार्फत मतदाता शिक्षा कार्यक्रम गर्न लागि आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। त्यस्तै आयोगले वैशाख 29 र 30 गते 2 दिन मतदान स्थलमै मतदाता शिक्षा कार्यक्रम गर्ने तयारी समेत गरेको उहाँले जानकारी दिनुभयो। वैशाख 30 गते प्रत्येक मतदान स्थलमा 2 जना स्वयंसेवकले मतदाता शिक्षा प्रदान गर्ने आयोगको तयारी छ। निर्वाचन आयोगले गत हप्तादेखि नै 7वटै प्रदेश र 15 जिल्लामा निर्वाचन आचार संहिता कार्यान्वयनका लागि अभियान सञ्चालन गर्दै आएको छ। अभियान अन्तर्गत 14 गते सुदूरपश्चिम प्रदेश र 17 गते काठमाडौँमा प्रधानमन्त्री शेरबहादुर देउवासहित विभिन्न राजनीतिक दलका शीर्षस्थ नेताहरूको उपस्थितिमा अभियानको समापन गर्ने अर्यालले जानकारी दिनुभयो। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि भोलि अन्तिम मतदाता नामावली प्रकाशन गर्ने तयारी गरेको छ।
निर्वाचन आयोगले आगामी निर्वाचनमा काठमाडौँ उपत्यकाका स्थानीय तहमा निर्वाचन अधिकृत महिला मात्रै नियुक्त गर्ने तयारी गरेको छ। लैङ्गिक मैत्री चुनाव र समावेशिताप्रति सधैँ सकारात्मक रही उपत्यकामा महिला निर्वाचन अधिकृत नियुक्त गर्ने तयारी भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। उपत्यकाको काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र भक्तपुर नगरपालिका बाहेक 15वटा स्थानीय तहमा अधिकृत महिला रहने गरी तयारी गरिएको प्रवक्ता पौडेलले बताउनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त निर्वाचन अधिकृतको रूपमा नियुक्त हुने कार्यसूचीको आधारमा महिलाहरूलाई नियुक्त गरिन लागि आयोगले जनाएको छ। यसैबीच निर्वाचन कार्यक्रम बमोजिम भोलि आयोगले निर्वाचन अधिकृतको नामावली प्रकाशन गर्दैछ। आगामी 29 गते निर्वाचन अधिकृत नियुक्त हुनेछ।
प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहबाट भएका विकास निर्माणको काम गुणस्तरीय भएको भन्दै प्रशंसा गर्नुभएको छ। ललितपुर महानगरपालिकाको पाटन स्थित भीमसेन मन्दिरको आज उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले भूकम्पका कारण क्षति पुगेका सम्पदा पुनर्निर्माणमा स्थानीय तहले सकारात्मक भूमिका खेलेको बताउनु भएको हो। यसैबीच 2072 सालको भूकम्पका कारण क्षति पुगेको पाटनको भीमसेन मन्दिर आजबाट सर्वसाधारणका लागि खुल्ला गरिएको महानगरपालिकाले जनाएको छ। पाटन दरबार क्षेत्रमा रहेको भीमसेन मन्दिर पुनर्निर्माणका लागि ललितपुर महानगरपालिकाले स्थानीय व्यवसायी तथा दाताहरूसँग आर्थिक सहयोग सङ्कलन गरेको थियो। आफ्नै पहलमा मन्दिर पुनर्निर्माण कार्य थालिएकाले छिटै काम सम्पन्न भएको महानगर प्रमुख चिरीबाबु महर्जनले बताउनुभयो। मन्दिर झण्डै 300 वर्षअघि श्रीनिवास मल्लको पालामा निर्माण भएको थियो।
सप्तरीको राजगढ गाउँपालिकामा पोषण सुधारका नाममा वर्षेनी लाखौं रकम खर्चिए पनि प्रभावकारी रूपमा काम हुन सकेको छैन। राजगढ गाउँपालिकामा थुप्रै सरकारी र गैर सरकारी संस्थाले पोषण सुधारका लागि काम गर्दै आए पनि बालबालिकामा कुपोषण र क्षयरोगको अवस्था डरलाग्दो देखिएको छ। राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालको पोषण पुनर्स्थापना गृहकी प्रबन्धक रश्मि झाका अनुसार केही दिन अघि गरिएको परीक्षणमा राजगढ 4 का 5 वर्ष मुनिका 49 जना बालबालिकामा कडा खालको कुपोषण देखिएकामा तीमध्ये 20 जनामा क्षयरोग पुष्टि भएको हो। एउटै ओडाबाट ल्याइएका 49 जनामै कडा खालको कुपोषण देखिएको भन्दै ती बालबालिकालाई तत्काल उपचार आवश्यक भए पनि अभिभावकले घर फर्काएको झाले बताउनुभयो। अस्पतालमा बालरोग विशेषज्ञ डाक्टर सरोज कुमार यादवले ती बालबालिकामा देखिएको कुपोषण र क्षयरोगको समस्या जटिल रहेको बताउनुभयो। कुपोषित देखिएका 49 जना मध्ये अधिकांश बालबालिका दलित समुदायका छन्। गाउँपालिकाको स्वास्थ्य शाखाका प्रमुख रामचन्द्र यादवका अनुसार चालु आर्थिक वर्षमा पोषण कार्यक्रममा 10 लाख रुपैयाँ छुट्याइएको छ भने बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत सशर्त अनुदानको 26 लाख रुपैयाँ पोषण क्षेत्रमा छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। युक्रेनमा अस्पताल, एम्बुलेन्स र चिकित्सकमाथि आक्रमण बढ्दै गएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। रुसले युक्रेनको स्वास्थ्य संस्थामा 70 भन्दा बढी छुट्टा छुट्टै आक्रमण गरेको डब्ल्युएचओले जनाएको हो। पछिल्लो पटक 8 मार्चमा खार्किभको दक्षिण भागमा रहेको एक अस्पतालमा आक्रमण भएको डब्ल्युएचओलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बालबालिका, गर्भवती महिला र 3 नवजात शिशु, युद्धका घाइते सैनिक साथै नागरिकहरूको उपचार भइरहेको अवस्थामा सो अस्पतालमा आक्रमण भएको युक्रेनी अधिकारीहरूले दावी गरेका छन्। 24 फेब्रुअरी यता युक्रेनका स्वास्थ्य सेवा केन्द्रहरूमा 72वटा छुट्टा छुट्टै आक्रमणमा परी कम्तीमा 74 जनाको मृत्यु भएको छ भने 37 जना घाइते भएका छन्।
रुसले युक्रेनमा जारी सैन्य अभियानको पहिलो चरण सकिएको जनाएको छ। आफ्नो सैनिक अब युक्रेनको पूर्वी क्षेत्र डोनबासमा केन्द्रित हुने रुसी सेनाको व्यवस्थापन मुख्यालयका प्रमुखले बताएका छन्। रुसी सेनाले युक्रेनी रक्षा शक्तिलाई कमजोर बनाएकाले अब डोनबासको स्वतन्त्रतालाई रोक्न नसक्ने मस्कोको दावी छ। यद्यपि पश्चिमा मुलुकले रुसको युद्ध अघिका योजना युक्रेनी प्रतिरोधका अगाडि कमजोर भएको रुसले पछिल्लो कदम चालेको दावी गरेका छन्। रुसले कब्जामा लिएका कैयौं क्षेत्र युक्रेनी सेनाले फिर्ता लिएको बेलायतको दावी छ। युद्धका क्रममा रुसी सेनाले गरेको आक्रमणका क्रममा मारियोपोल सहरमा 300 बढी युक्रेनी नागरिक मारिएका छन्। सो सहरलाई रुसी पक्षले ध्वस्त बनाएका छन्। सहरको पुनर्निर्माणमा कैयौं वर्ष लाग्ने मारियोपोलका मेयरले बताएका छन्। रुसले आक्रमणका कारण 1 करोड युक्रेनी शरणार्थी भएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। दिपेन्द्र सिंह ऐरीको शतक र देव खनालको अर्धशतकको मद्दतमा नेपालले काठमाडौँमा जारी दोस्रो ओडिआई खेलमा पपुवा न्युगिनीलाई 279 रनको लक्ष्य पेश गरेको छ। त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 278 रन बनाएको थियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 105 रनको योगदान गरेका थिए। उनको यो पहिलो अन्तर्राष्ट्रिय शतक हो। दिपेन्द्र सिंह नेपालबाट ओडिआईमा शतक प्रहार गर्ने तेस्रो खेलाडी भएका छन्। यसअघि पारस खड्काले सन् 2019मा युएई विरुद्ध 115 र पपुवा न्युगिनी विरुद्ध रोहित पौडेलले हिजोको खेलमा 126 रन बनाएका थिए। त्यस्तै देव खनालले आज नेपालका लागि 72 रनको योगदान गरेका छन्। उनी र दिपेन्द्र सिंह ऐरीले तेस्रो विकेटका लागि 129 रनको साझेदारी गरेका थिए। यसैबीच पपुवा न्युगिनीले अहिले जवाफी ब्याटिङ गरिरहेको छ र ताजा स्थितिमा पपुवा न्युगिनीले 3 विकेट गुमाएर 25औं ओभरमा 138 रन बनाएको छ।
Indian Premier League IPL T20 cricket आजबाट सुरु हुँदैछ। मुम्बईको वानखडे स्टेडियममा हुने उद्घाटन खेलमा चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स बीच साँझ 7:45 बजे प्रतिस्पर्धा हुनेछ। दुवै टोली जित निकाल्दै नयाँ सिजनमा सुखद सुरुवात गर्ने दाउमा छन्। चेन्नई र कोलकाता बीचको खेलमा चेन्नई हाबी हुँदै आएको छ। गत संस्करण दुवै भेटमा चेन्नईले जित निकालेको थियो। यसपटकको आइपिएलमा 10 टोलीको सहभागिता रहेको छ।
विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौट अन्तर्गतको पछिल्लो खेलमा अर्जेन्टिनाले सहज जित निकालेको छ। आज बिहान भएको खेलमा अर्जेन्टिनाले भेनेजुएलालाई भेनेजुएलालाई 3-0 गोल अन्तरले पराजित गरेको हो। अर्जेन्टिनाको जितमा Nicolas Gonzalez, Angel Di Maria र लियोनल मेसीले एक एक गोल गरेका थिए। यो जितसँगै अर्जेन्टिनाले 16 खेलबाट 38 अङ्क जोडेको छ। विश्वकपमा यसअघि नै छनौट भइसकेको अर्जेन्टिना अङ्क तालिकाको दोस्रो स्थानमा छ। भेनेजुएला भने 10 अङ्क जोडेर पुछारमा रहेको छ। हवस् त, अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आज्ञा माग्छौँ। नमस्ते।